नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, 2 महिना अघि हामीले हाम्रा हिमालमा अलपत्र लाशहरुको पीडादायी कथा देखाएका थियौँ। हुन त हाम्रा हिम शिखरहरू यो देशको दरिलो पहिचान हुन् र यही हिमालहरूबाट हामीले निकै धेरै कमाइरहेका पनि छौँ। कैयौँले पेसा र रोजगारी पनि पाएका छन्, तर हिमाल आरोहणसँग जोडिएका कतिपय आधारभूत विषयको पनि व्यवस्थापन हुन सकिरहेको छैन। आज हामी यही विषयको फलोअप लिएर उपस्थित भएका छौँ। सुरुमा यो हेरौँ।
संसारकै 10 अग्ला हिम शिखरहरू, जसमध्ये 8वटा त नेपालमै पर्छन्। सगरमाथा। सगरमाथा संसारको सबैभन्दा अग्लो हिम शिखर हो। यसलाई माउन्ट एभरेस्ट नामले विश्वभरि चिनिन्छ। माउन्ट केटु, यो संसारको दोस्रो अग्लो हिम शिखर हो। यो पाकिस्तानमा पर्छ। कञ्चनजङ्घा, यो हिमाल संसारको तेस्रो अग्लो हिम शिखर हो। यो नेपाल भारतको सिमानामा पर्छ। जुन हिमालको केही भाग भारतको सिक्किममा पर्छ, बाँकी नेपालको ताप्लेजुङमा। लोत्से। लोत्से हिमाल संसारको चौथो अग्लो हिम शिखर हो। यो खुम्बु भन्ने ठाउँमा पर्छ। यो हिमाल सगरमाथाको नजिकै जोडिएर रहेको छ। मकालु, यो हिमाल संसारको पाँचौं अग्लो चुचुरो हो। यो सङ्खुवासभा जिल्लामा पर्छ। चोयु। चोयु संसारको छैटौं अग्लो हिम शिखर हो। यो खुम्बु भन्ने स्थानमा पर्छ। धौलागिरी। धौलागिरी संसारको सातौं अग्लो हिम शिखर हो। यो हिमाल म्याग्दी र मुस्ताङ जिल्लामा पर्छ। मनास्लो, यो संसारको आठौं अग्लो शिखर हो। यो हिमाल गोर्खा जिल्लामा पर्छ। नङ्गा पर्वत। नङ्गा पर्वत संसारको नवौं अग्लो हिम शिखर हो। यो हिमाल पाकिस्तानमा पर्छ। अन्नपूर्ण। अन्नपूर्ण हिमाल संसारको दशौं अग्लो हिम शिखर हो। यो हिमाल कास्की जिल्लामा पर्छ।
हो, विश्वका 10 अग्ला मध्ये अधिकांश हिमाल हाम्रै देशमा छन्। सर्वोच्च शिखर सगरमाथा त हाम्रो पहिचानको पर्याय नै बनेको छ, तर त्यससँग जोडिएका कैयौं व्यवस्थापकीय कमजोरी छन् जसले गर्व सँगसँगै लज्जा पनि दिएको छ। सगरमाथा आरोहण गर्नु चान्चुने काम होइन। सो क्रममा कैयौं आरोहीको मृत्युसम्म हुन सक्छ, तर कैयौं वर्षदेखि एकपछि अर्को गर्दै लाशले भरिंदैछ सगरमाथा, जसले हाम्रो देशको व्यवस्थापकीय क्षमतामाथि प्रश्न उठाइदिएको छ। विश्वकै अग्ला मध्येका अधिकांश हिमालहरू नेपालमै छन्। 414 हिमाल त पहिचान भएका छन्। यहाँ पहिचान भएको सबै हिमाल आरोहण गर्न योग्य छ वा छैन, त्यो यति बेला अध्ययनको विषय छ। विभिन्न कारणले सबै हिमाल आरोहणका लागि खुल्ला गरिएको छैन र जति गरिएका छन् त्यसमा पनि कैयौं मानिसहरूको ज्यान गइरहेको छ। हिमाल आरोहण गर्ने क्रममा के कति आरोही र नागरिकको मृत्यु भयो त्यसको यकिन तथ्याङ्क सरकारको कुनै पनि निकायसँग छैन। तर पनि हामीले सगरमाथा आरोहणको क्रममा के कति आरोहीको निधन भयो र तिनका शवहरू यति बेला कहाँ छन् बुझ्ने प्रयास गरेका छौँ। तर तितो यथार्थ के रहेको छ भने आरोहणको क्रममा जे जति आरोहीको हिमालमा निधन भयो उनीहरूको शव आजसम्म झिक्ने प्रयास भएको छैन र हामीले पाएको तथ्याङ्क झनै डरलाग्दो छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा चढ्नका लागि विभिन्न अभियान सन् 1922बाट सुरु भएको पाइन्छ। सगरमाथाको साउथ पोल र नर्थ पोल दुवैतिरबाट आरोहण गरिन्थ्यो, तर त्यस बखत धेरै मानिसको मृत्यु भएपछि सरकारको तर्फबाट सगरमाथा चढ्न रोक लगाइयो। पछि सन् 1953 मे 29मा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा पहिलो पटक सगरमाथा आरोहण गर्न सफल भए र यो सँगै सगरमाथा आरोहण खुल्ला भयो। त्यस यता धेरैले आरोहणका क्रममा ज्यान गुमाएका छन्, तर आरोहणको क्रममा मृत्यु भएकाहरूको सङ्ख्या कति हो, उनीहरूको शव कहाँ छ, त्यसको जवाफ खोज्न हामी नेपाल माउन्टेन एकाडेमी पुग्यौँ। अहिलेसम्म सगरमाथा आरोहणको क्रममा 113 जना नेपाली, 20 भारतीय, 20 जापानी र 17 बेलायतीको मृत्यु भएको छ। यसबाहेक अमेरिका, चीन, दक्षिण कोरिया, अस्ट्रेलियाका क्रमशः 15, 12, 11 र 8 जना हराइरहेका छन्। जर्मनी, रसिया, चेकोस्लोभाकिया र पोल्यान्डका 7-7 जना, फ्रान्स र क्यानाडाका 6-6 जना गरी विभिन्न देशका 297 जना नागरिकको सगरमाथा आरोहणका क्रममा निधन भएको छ।
र प्रत्येक वर्ष मानिसहरू मर्ने क्रम निरन्तर देखिन्छ। यो हेर्ने हो भने 1922देखि हालसम्म निरन्तर प्रत्येक वर्ष मानिस मरिरहेको रेकर्डहरू प्रशस्त मात्रामा छ र अहिलेसम्म हेर्दाखेरि नेपाली म्याक्सिमम मरेको रेकर्ड छ र सम्पूर्ण देशको तथ्याङ्क हेर्ने हो भने 297 जनाको मृत्यु भइसकेको कुरा पुरानो रेकर्डहरूबाट स्पष्ट देखिन्छ। अहिले
उनको यस्तो जवाफपछि हामीले फेरि प्रश्न गर्यौं, मृतकहरूको शव यति बेला कहाँ छ नि? जवाफमा उनले भने, एकाध बाहेक मृत्यु भएका सबैजनाको शव सगरमाथामै छ।
कतिपय कुरा के देखिन्छ भने सबमिटरहरू गएको साथीहरूले आफ्नो साथीहरूलाई लिएर आएको कतिपय अवस्था देखिएका छन्। कतिपय रेस्क्यु टिमले पनि रेस्क्यु गरिरहेको अवस्था देखिए तापनि धेरै मात्रामा चाहिँ लासहरू त्यहीँ रहेको देखिन्छ।
यसरी सगरमाथामा आरोहीहरूको निधन हुँदा र त्यो लास माथि नै छुट्दा सगरमाथाको बारेमा नराम्रो सन्देश बाहिर गएको उनी बताउँछन्।
चलाउँदैन त्यो त। अब त्यहाँ त आइस भएर चाहिँ के भए हुन्छ। अब कति कुनै लास त मैले 2010-11मा जाँदाखेरि त्यो बेला चाहिँ फेरि हिउँै थिएन, साउथ कोलमा पनि हिउँै थिएन, साउथ कोलदेखि माथि पनि हिउँै थिएन। माथि खासै कुनै कुनै ठाउँमा मात्रै हिउँै छैन रहेछ। अब लास्ट इयर जाँदा हिउँ धेरै थियो, पुरै हिउँले छोपेको थियो। विदेशीहरूले पनि बिचरा उनीहरूले त्यत्रो पैसा तिरेको हुन्छ, कुनैले त तपाईँको लाखौँ डलर तिरेको हुन्छ। उनीहरूलाई त्यो देख्दा उनीहरूलाई पनि अलिकति मोटिभेसन पनि कम हुन्छ नि। अब त्यहाँ मान्छे मरिरहेको देख्दा त उसलाई पनि फर्क्यौँ जस्तो लाग्ला, के गर्ला। तर त्यसलाई चाहिँ एउटा व्यवस्थित भयो भने धेरै राम्रो।
हो, सगरमाथा मात्रै होइन, नेपालका अग्ला हिमालहरू हाम्रो पहिचान हुन् र बहुमूल्य सम्पत्ति पनि। तर यस्ता ससाना कुरामा ध्यान नपुर्याउँदा यसले हाम्रो पर्यटन व्यवसायमा दीर्घकालीन नकारात्मक प्रभाव पार्न सक्छ। हो, एकातिर लासमाथि टेकेर हिमाल आरोहण गर्नुपर्ने अवस्था छ भने अर्कोतिर त्यहाँ थुप्रिएका डोरी र फोहोरको अवस्था झनै भयानक छ। अहिलेसम्म त्यहाँ टनका टन डोरी पुगिसकेको छ, तर कति पनि फिर्ता आएको छैन। हुन त मानिसको लास समेत व्यवस्थापन हुन नसक्ने ठाउँमा अरू फोहोरको कुरा सामान्य लाग्न सक्छ, तर यसले पार्न सक्ने दीर्घकालीन असर भयानक हुन सक्छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, केही अघि हामीले देखाएको एउटा खबर देशकै पहिचान र विश्वकै आकर्षण सगरमाथासँग जोडिएको विषय। सगरमाथामा दिनदिनै फोहोर थुप्रिरहेको छ। एकातिर विश्वभरिबाट हिमाल आरोहणका लागि आउने पर्यटकलाई अप्ठ्यारो परिहाल्यो भने गरिने उद्धार र मृत्यु भइहाल्यो भने लास खोजी गर्ने संयन्त्र पनि छैन सरकारसँग। अर्कोतिर पर्यटकले बनाएको फोहोर त झनै ठूलो समस्या बनिरहेको छ। जसतर्फ जति संवेदनशीलता देखाउनु पर्ने हो त्यसको तुलनामा केही प्रतिशत मात्रै संवेदनशीलता पनि देखाउन सकिरहेको छैन सरकार। सम्बन्धित निकायका अधिकारीको कुरा सुन्दा यस्तो लाग्छ कि उनीहरूले यसलाई प्राथमिकताको विषय नै ठानेका छैनन्।
2 महिना अघि हामीले सगरमाथा आरोहणका लागि आउने आरोहीहरूले लासमाथि टेकेर आरोहण गरिरहेको खबर सार्वजनिक गरेका थियौँ। त्यति बेलासम्म विभिन्न देशका 297 जना नागरिकको शव सगरमाथामै रहेको तथ्य प्रस्तुत गरेका थियौँ हामीले। यो सिजनसहित सगरमाथामा निधन हुने नागरिकको संख्या 307 पुगिसकेको छ। यद्यपि हामीले यो खबर प्रसारण गरेपछि नेपाल सरकारले निकै तामझामका साथ सगरमाथा सरसफाई अभियान नै थाल्यो। सगरमाथा सफाई अभियान कहाँ पुग्यो? सगरमाथाबाट कति किलो फोहोर ल्याइयो? हराएका कति शव भेटिए?
यी र यस्तै प्रश्नको जवाब खोज्न हामी पर्यटन विभागका महानिर्देशकलाई भेट्न पुग्यौँ। उनले सगरमाथा सफाई अभियान यस वर्ष राम्रै भएको र सिजन पनि अब समाप्त भएको जानकारी दिए।
सगरमाथा सफाई अभियान म तपाईँलाई एकदम इमान्दारीपूर्वक भन्छु, मलाई प्राप्त भएको जानकारीलाई तपाईँलाई इमान्दारीपूर्वक भन्न चाहन्छु। म हामीले सगरमाथा सफाई गर्ने अभियानमा लुक्ला वरिपरि, बेस क्याम्प वरिपरि, फर्स्ट क्याम्प वरिपरि, सेकेन्ड क्याम्पका सबभन्दा बढी फोहोर रहेको सेकेन्ड क्याम्प क्लियर गर्ने काम गरेका छौँ। यी ठाउँहरूमा क्लियर छ, अहिले फोहोर देख्नुहुन्न तपाईँले। र थर्ड क्याम्प पनि क्लियर छ, हामीले देखेको फोहोर यो बेला एक्सपोज भएको फोहोर हामीले निकालेका छौँ। फोर्थ क्याम्पमा हाम्रा शेर्पाले जम्मा गरेर बोरामा राखेको फोहोर पनि ल्याउन पाइएन, तपाईँलाई म भन्छु रियल कुरो। र फोर्थ क्याम्पमा जम्मा गरेर राखेका फोहोरका जो बोरा, फोहोरका बोराहरू पनि ल्याउन नपाउँदाखेरि हामीलाई अलिकति दुःख लागेको छ, किनभने सकिएन, मौसमले साथ नदिएपछि समस्या त्यो हुँदो रहेछ। हामीले चाहँदाखेरि पनि अब हामी त गफ गर्ने हो, काठमाडौँमा बसेर त गफ गर्ने नै पऱ्यो, शेर्पा हुन् जेनी हुन्, उनीहरूलाई हामीले भन्दाखेरि सर हामीले सकेनौँ, यसरी हामीले फोर्थ क्याम्पको पनि सबै फोहोर ल्याउँला भन्ने सोचेका थियौँ, सबै ल्याउन सकेनौँ भनेर भन्नुभयो उहाँहरूले। उहाँहरूले त्यो स्वीकार्नु भनेको हाम्रो लागि ठुलो क्रेडिट हो क्या। अर्को वर्ष पनि हामीले सम्भवतः उहाँहरूलाई नै हो परिचालन गर्ने हो कि होइन भन्नुहोस् त। उहाँहरूले त्यो भन्नुभएको छ। कामेरिताले पनि फोर्थ क्याम्पमा क्याम्प फोरमा चाहिँ अलिकति सफा हुन सकेन भन्ने कुराहरू चाहिँ सिम्टम ऊ देखाउनु भएको छ। हो, त्यो हामीले रियलाइज गरिसकेका छौँ, हामीले रियलाइज गरेका छौँ, किनभने हामीले पनि टेक्निकल ह्यान्ड्सलाई लगाउने हो। उहाँहरूले सक्दो कोसिस गर्नुभयो, हामीले उहाँहरूलाई सक्दो प्रयत्न गर्नका लागि अनुरोध गरे अनुसार गर्नुभयो र अलिकति फोहोर बाँकी रहेको छ फोर्थ क्याम्पमा, होइन। अब त्यो कुरा स्वीकार्छौँ, नत्र भने अरू साइडहरूमा पहिलाका रहेका फोहोरहरू हामीले सबै निकाल्ने काम गरेका छौँ। लगभग हामीले 11,000 केजी फोहोर निकाल्यौँ टोटलमा। अब त्यो लगभग कतिपय काठमाडौँ आइसकेको छ, 4,000 केजी जति काठमाडौँ आइसकेको छ, अहिले आउने क्रममा छ, त्यो ल्याउने क्रममा छ। हामी तपाईँहरू सबैलाई राखेर 5 जुनमा चाहिँ हामी ह्यान्डओभर गर्छौँ त्यो फोहोर, होइन। त्यो हामी अभियानमा छौँ।
यदि उनको कुरालाई आधार मान्ने हो भने बेस क्याम्पको फोहोर बाहेक सबै ठाउँको सरसफाई राम्रोसँग भएको छ। यसपटक 11,000 किलो फोहोर सगरमाथाबाट सङ्कलन गरिएको छ। यस वर्ष निधन भएका 10 जना मध्ये धेरैको शव निकालिएको र एकजना अमेरिकन आरोहीको शव हराइरहेको जानकारी पनि दिए उनले।
डेड बडी भनेपछि धेरैजना निकालिसकेको छ। अहिले मिसिङको हामीले एकजना अमेरिकनको चाहिँ लास्ट आवरमा भर्याङ निकालिसकेको कारणले गर्दा सकेनौँ, अर्को वर्ष हामी निकाल्छौँ भन्ने कमिटमेन्ट हामीलाई आएको छ, होइन। ट्याग भन्ने, ट्याग ट्राभल भन्नेबाट चाहिँ त्यो आएको छ। अनि अरूको त निकालिसकेको अवस्था हो र मिसिङको निकालेको छैन, एकजना बाँकी छ।
उनको यस्तो जवाफ आएपछि हामीले सगरमाथामा रहेका 297 जनाको शवमध्ये कतिजनाको शव यसपटक भेटिएको हो भनेर पनि सोध्यौँ। त्यसपछि उनले भने सगरमाथामा शव खोज्नु धेरै गाह्रो कुरा हो, तर पनि यसपटक 4वटा शव भेटिएको छ। मौसम खराब भयो, अब अर्को वर्ष फेरि खोज्नेछौँ र परिवारलाई जिम्मा लगाउनेछौँ।
अनि चारवटा लास, पुराना लासहरू जो त्यहाँ एक्सपोज भएका लासहरू थिए, एक्सपोज भएको भनेको देखिएका, यो सिजनमा देखिएका लासहरू थिए, त्यो सम्पूर्ण लासहरूलाई हामीले निकाल्ने काम गरेर यहाँ ल्याइसक्यौँ, म्यानेज गरिसक्यौँ हामीले।
यो त भयो सगरमाथामा रहेका शव र फोहोरका कुरा। अझै चाखलाग्दो कुरा त के भने आरोहणका लागि प्रयोग गरिएका डोरी आजसम्म झिकिएको छैन, जसले गर्दा सगरमाथामा डोरी नै डोरी भएको छ। उक्त डोरी यस वर्षको सफाई अभियानमा किन निकालिएन, यो जिज्ञासा पनि हामीले विभागका महानिर्देशकसँग राख्यौँ। उनले भने सरसफाई अभियानमा डोरी झिक्ने कुरा पनि थियो, तर यसपटक सकिएन।
त्यहाँका टाँगेका डोरीहरू यसपालि हामीले एक्सपिडिसन अपरेटरलाई पनि, एसोसिएसनलाई पनि हामीले भन्यौँ र हाम्रा शेर्पालाई पनि भनेका थियौँ र उहाँहरूले त्यो झुत्रा झात्री फोहोर ऊहरू चाहिँ काटेर ऊ गरेका फोहोरहरू पनि हामीले शेर्पाहरूको मद्दतले ल्याइसकेको अवस्था हो र केही केही अझै पनि त्यहाँ बाँकी रहेको भन्ने सुन्नमा आएको छ। सबै निकाल्न सकेको, यसपालि पनि सबै निकाल्न सकेको अवस्था छैन, त्यो केही केही बाँकी छ।
तर अब ती थोत्रा भएर जो फोहोर देखिएका थिए त्यो चाहिँ निकाल्ने काम भइसकेको अवस्था भन्ने मैले जानकारी पाएको छु।
हो, सगरमाथा चुचुरोमा मानवले पाइला टेकेको 66 वर्ष पुरा भयो। त्यसयता हजारौं मानिसले सगरमाथाको चुचुरो चुमेका छन्। त्यही क्रममा 307 जनाको मृत्यु पनि भएको छ। तर विडम्बना, ती सबैका शव अहिलेसम्म हिमालमै छ, केही छाडेर। त्यस क्रममा उत्पादन भएको फोहोर पनि हिमालमै छ र हिमाल चढ्नका लागि प्रयोग गरिने डोरी पनि जहाँको त्यहीँ झुन्ड्याइएकै अवस्थामा भेटिन्छ। हुन त यस वर्षबाट सफाई गर्ने अभियान सुरु भएको छ, जुन ढिलै भए पनि राम्रै अभियान हो। तर अभियान परिणाममुखी बनाउनुको साटो प्रचारमुखी बढी भइरहेको त होइन भन्ने प्रश्न उठिरहेको छ।
हो, हाम्रा हिमालमा मानव शव अलपत्र छन्, फोहोरको डुङ्गुर छ र त्यसले हामीलाई गिज्याइरहेको छ। हिउँ र चिसोका कारण नकुहुनु पनि व्यवस्थापनको लागि सम्बन्धित पक्षले ध्यान पनि नदिनु दिनानुदिन समस्या बनिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हाम्रो पहिचान, हाम्रो गौरव यो देशका हिम श्रृङ्खलाहरू। यसको जति सदुपयोग गर्न सकिन्थ्यो त्यसको केही हिस्सा मात्रै पनि गर्न सकिरहेका छैनौँ हामी। हामीले देखाइसक्यौँ कि हिमालमा फोहोरको मात्रै होइन, अलपत्र लासहरू समेत छन्। आज पनि हामी यही विषयमा केन्द्रित छौँ, कारण आवरणमा त्यसको व्यवस्थापनका लागि के के न गरिए जस्तो देखाइए पनि व्यवहारमा भने केही भएको छैन। यस विषयमा बहस भइरहँदा सगरमाथा आरोहणमा आफ्नै कृतिमान समेत तोडेर सबैभन्दा धेरै पटक आरोहण गर्ने कामी रिता शेर्पासँग यसबारे प्रतिक्रिया मागेका छौँ।
सगरमाथा सरसफाई अभियान यति बेला अन्तिम चरणमा पुगेको छ, जसको चौतर्फी प्रशंसा भइरहेको छ, तर यथार्थमा सगरमाथाको सरसफाई नै नभएको तथ्य एभिन्युज खबरले पाएको छ। उनी विश्व कीर्तिमानी आरोही कामरिता शेर्पा, जसले अहिलेसम्म 24 पटक सगरमाथामा पाइला टेकिसकेका छन् र यो सँगै कामरिताकै नाममा सबैभन्दा बढी सगरमाथामा पाइला टेक्ने व्यक्तिका रूपमा दर्ज छन् विश्वभरिका कीर्तिमानी। सगरमाथा सफाई अभियान राम्रो भए पनि जसरी सफाई गरियो सगरमाथाको, त्यो कुरा र काम भने कामीरितालाई फिटिक्कै मन परेको छैन, किनभने कागजमा सगरमाथा पुरै सफाई गरिएको देखिए पनि त्यस अनुसार काम नै भएको छैन।
पालि क्लिनिक त राख्यो नि, तर बेस क्याम्पमा बस्ने 10 जना हाकिम, माथि काम गर्ने 8 जना शेर्पा, त्यो मध्ये पनि 5 जना क्याम्प टूसम्म, 3 जनाले माथि क्याम्प फोर, क्याम्प फोरको फोहोर 3 जनाले के ल्याउनु सक्छ? तिनीहरूले बढी ल्यायो भने 15 किलो ल्यायो भने 45 किलो पनि ल्याएन। सोच्नु पऱ्यो नि मान्छेहरूले फोहोर ल्यायो भनेर त्यहाँ फेसबुकमा उनीहरूले फोटो देखा भन्दैमा चाहिँ उनीहरूले सफा गरेको हो। 8 किलो त हामी व्यक्तिगत हाम्रो एकजना शेर्पाले ल्याएको छ त। त्यहाँ कतिजना क्लाम्बर छ, बेस क्याम्पबाट माथि जाने क्लाम्बरको हिसाबले जोड्न 8 किलो, त्यो फोहोरको डङ्गुर त्यो थुपारेको त हामीले ल्याएको फोहोर पो नि। त्यसको त्यत्रो करोडौँ पैसा कहाँ गयो? सरकारले त्यहाँतिर पनि ध्यान दिनु पऱ्यो नि। सबै संस्थाको मान्छेहरू आएर, हाकिमहरू आएर चाहिँ बेस क्याम्पमा रजा गरेर तास खेलेर बसेर चाहिँ सफा हुने हो। कोपेनहेगनमा गएर अब कालोपत्रमा मन्दिरहरू हिलीमा गएर चाहिँ मिटिङ गरेर चाहिँ सफा हुने हो। त्यसको खर्च बरु लगानी गर्न 600 रुपियाँ किलोमा चाहिँ रोपे फोहोर चाहिँ कहाँ 8000 मिटरबाट कसले झार्छ? देऊ न त्यो शेर्पाहरू ल्याउनेहरूलाई 1500 2000 किलोको, अनि पो फोहोर सफा हुन्छ त। सम्बन्धितहरूले नै ठिक गरेन भने के यो यसको बारेमा त सोध्ने हो भने अझै भने मभन्दा पनि तल तपाईँहरूको सरकारीको मान्छे नै हो खेमलाल, यसपालि अब सगरमाथा नाप्ने सरकारको सम्बन्धित मान्छे ऊ पनि टप लिएको छ त। उसले पनि उनीहरूलाई सोध्न फोहोर कति छ क्याम्प फोरमा, क्याम्प फोरको फोहोर सफा उनीहरूले क्लिनिङ गर्यो कि गरेन? उसले गर्यो ठिक छ, हामी फोहोरको बारेमा हामी फोटोसहित भिडियोसहित देखाइदिने हो पछि। अहिले हामीले खिचेको भिडियो र हामीले खिचेको फोटो चाहिँ अहिले हामीले फेसबुकमा अपलोड गरेको छैन। खेमलाललाई सोध्नुहोस्, खेमलाल सरकारको मान्छे, सम्बन्धित सरकारी मान्छे उसलाई सोध्नुहोस्, क्वेसन गर्नुहोस् तपाईँ मिडियाहरूले है।
अनि त्यहाँबाट उसले चाहिँ के भन्छ, उसले ल्याएकै हो भनेपछि हामी त्यहाँबाट प्रुफ देखाउँछौँ। हामीसँग भिडियो छ, हामीसँग फोटो छ, हामी सबै प्रत्येक शेर्पा प्रत्येक गाइडसँग भिडियो र फोटो छ। क्याम्प फोरको फोर सम्बन्धी हामीले चित्तै बुझेन, हामीले त्यही भएर हामीले यसपालि सरसफाइमा ध्यान दिएन भनेर हामीले चाहिँ भिडियोसहित फोटो खिचेर आएको। राम्रोसँग भन्यो भने अहिले दोस्रो शिविर क्याम्प 2 भन्छ, त्यो पनि राम्रो सफा भएको छैन उनीहरूले गरेको अनुसार। 8 जना शेर्पाले के कति ल्याउँछ, हामीले थाहा छ त्यो फोहोर सम्बन्धी कुरो गर्नु भने।
हो, सगरमाथा सफाइका लागि काठमाडौँबाट गएका टोली बेस क्याम्पमा बसेर तास खेल्छन्। माथि जाने हरेक व्यक्तिले 8 किलो फोहोर ल्याउँछन्। भाषणले हिमाल सफाई हुँदैन। 8000 मिटरभन्दा माथिबाट फोहोर ल्याउँदा सरकारले 600 रुपैयाँ मात्रै दिन्छन्। करिब 3 करोड खर्चेर सगरमाथा सफाई अभियान चलाए पनि प्रभावकारिता भन्ने शून्य भएको उनको दावी छ।
1 केजीको क्याम्प 4बाट क्याम्प 8000 मिटरबाट 6500 मिटरसम्म जानेलाई 600 किलो रुपियाँ नेपाली। अनि 6500 मिटरबाट 5335 भनौँ न बेस क्याम्प ल्याउनेलाई 300 रुपियाँ। त्यो कसले ल्याउँछ त? त्यहाँ जोखिम ठाउँमा त्यस्तो किलो त्यस्तो पैसामा ल्याउने मान्छे हुन्छ? अलिक पैसा बढिदिउ न किलोको, अनि पो ल्याउँछ त फोहोर। उनीहरूको टिम 8 जनाले सेकेन्ड नसके भने हाम्रो टिम हुन्छ। हाम्रो विभिन्न कम्पनीबाट गएको शेर्पाहरू त माथि त अब अक्सिजन ड्रप गर्नु जानै पर्छ, उन त अन्त रितै आउँछ नि। त्यो बेला उनीहरूले पनि पैसा अलि देख्यो भने त ओहो हामी के रितै जानु भने त 1 किलो ल्याउँछौँ, 2 किलो ल्याउँछौँ भन्दै त्यो 2-3 किलो गर्दा गर्दै त्यहाँ 100 जनाले ल्यायो भने कति किलो जम्मा हुन्छ होइन? त्यस्तो हो नि, त्यो सोचेको छैन नि। उनीहरू बेस क्याम्पमा 10 जना 12 जना जम्मा भएर चाहिँ हाकिमहरू जम्मा भएर चाहिँ तास खेलेर मजा गर्ने, त्यसको तलब र त्यसको खानाको पैसा चाहिँ बरु क्लाइम्बिङ गाइडले दिएन, क्लाइम्बिङ शेर्पाले दिएन। त्यो 10 जना त्यहाँ बेस क्याम्पमा बस्नुभन्दा त 10 जना 12 जनासम्म माथि रोपिस गर्ने शेर्पाहरू पठाउन, पैसा देऊ न तिनीहरूलाई। किन पैसा तिनीहरू बेस क्याम्पमा एकजना मान्छे बसेको हुन्छ, गाह्रो छ भने 2 जना बसेको हुन्छ। त्यो फोहोर जोख्ने कति ल्याएको छ होइन, प्याकिङ गर्ने त हो, त्यो शेर्पाले गरेर आउँछ। फोहोर त प्याकिङ गर्दा प्याक गरेरै ल्याउँछ होइन, त्यस्तो हो नि।
अझै उनी भन्दै थिए, यसपटक सगरमाथा सरसफाई गर्ने टोली क्याम्प 2बाट माथि नभएको दावी गर्दै केही सञ्चार माध्यमलाई सगरमाथा आधार शिविरमा लगेर सरकारले गलत प्रचार गरेको उनको दावी छ।
लास एक दुईवटा ल्यायो होला, लास ल्याएन भने चाहिँ लास चाहिँ ल्यायो होला एक दुईवटा होइन। सफा चाहिँ राम्रोसँग भएको छैन। सगरमाथा क्लियर सफा भएको छैन। सगरमाथाको क्लियर सफा हुन आज पनि 2-3 वर्ष लाग्छ। सरकारले भनेर के हुन्छ, माथि हामी काम गर्नेले पो देख्छ त। सरकार यहाँ काठमाडौँमा बसेको हुन्छ, के देख्छ? त्यहाँ माथि हामी ओहोरदोहोर गर्ने हामीलाई पो थाहा हुन्छ त होइन। काम गर्यो कसले गर्यो गरेन भने त हामीलाई क्लिनिङ ग्रुप त आयो त, क्याम्प 2 भन्दा माथि गएको छ नि त। क्याम्प 4 त जस्तै बनाउने, क्याम्प 4 भनेको त जाने भने त पुग्नु पनि राम्रोसँग पुगेको छैन, एक दुईजना मात्रै हो नि। शेर्पाहरू त क्याम्प 2सम्म मात्रै पुग्यो भने कसरी चाहिँ सगरमाथा चाहिँ सफा भयो? त्यो हामीसँग क्वेसन गरेर हामीसँग भोलि उनीहरूले सरकारी सम्पत्तिको मान्छे व्यक्ति पनि गएको छ, मैले भने खेमलालहरू गएको छ, उनीहरूले पनि सोध्नुहोस् क्याम्प 4 सफा सगरमाथा राम्रोसँग सफा भयो कि भएन भने उनीहरूले भयो भनेपछि हामी त्यो पछि के गर्नुपर्छ, हामी सबै गर्छौँ। हामीसँग भिडियो छ, हामीसँग फोटो छ, हामी प्रुफै देखाउँछौँ, देखाउन सक्छौँ हामी। अहिले हामीले चाहिँ गोप्यमा राखेको छ, भोलि यदि छ भने हामी पनि फैलाउँछौँ। तर हामी मात्र होइन, विदेशीसँग पनि छ। यसपालिको सगरमाथाको क्लिनिकले कस्तो सफा गर्छ भने विदेशीले पनि सुनेपछि विदेशीले पनि फोटो खिचेर भोलि विदेशीले देला होइन। त्यो अलिकति लाज लाग्ने कुरो हो कि नगरेको कामलाई किन गर्यो भने बरु आधा शिविरसम्म हामीले सफा गऱ्यो भने बरु क्याम्प 2सम्म गऱ्यो भने ठिक छ नि। सगरमाथा सबै क्लियर भयो भने त सरकार गएको छ त्यहाँ, बेस क्याम्प बस्नेहरू गएको छ, न्युजको मान्छे लगेर चाहिँ बेस क्याम्पमा न्युजको मान्छे चाहिँ माथि क्याम्प 4 गएको छ। बेस क्याम्पमा त जो पनि भन्छ, म पनि भन्छु त, टम्दाले पनि लियो भन्छु त, पुग्नु पऱ्यो नि, सफा हुनु पऱ्यो नि, देख्छ नि त्यहाँ एकजना मैले नदेख्ने अर्को अर्को नदेख्ने, अब त्यहाँ 300-400 जना मान्छे चढ्ने ठाउँमा को देख्दैन हो। त्यो सफा गऱ्यो कि गरेन भने त हामीले पो बोल्ने हो, उनीहरूले बोलेर हुन्छ। बेस क्याम्पमा बस्ने अब ठुलो ठालाहरू त न्युजहरू ल्याएर चाहिँ त्यो फोहोरको फोहोरहरू त फोहोरको फोटो त पहिलाको पनि हुन्छ, पोहोरको पनि हुन्छ, पहिलाको पनि हुन्छ। फोहोरको डङ्गुर त अब खुम्बु क्षेत्रमा कता कता कतै धेरैतिर डङ्गुर पारेको छ, तिनीहरू फोटो खिचेर पनि हाल्छ नि।
उनी थप्दै थिए कि हामी विदेशीलाई सगरमाथातर्फ लग्दै गर्दा फोहोर देखेर अचम्म मान्छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा यतिसम्मको फोहोर छ भन्छन्। हामी सुन्ने बाहेक केही भन्न सक्दैनौँ, आफैलाई लाज लागेर आउँछ।
मैले पोहोर धेरै कुरा आयो, पोहोरै मैले भने सगरमाथाको रोल्टी मात्रै खान होइन, सरकारले त्यतातिर ध्यान दिनुपर्छ भनेर हामीले धेरै कता हामी अब गाइडहरूले धेरै धेरै मिडियाहरूमा चाहिँ धेरै बोलेर त लाज लागेर यसपालि सगरमाथा सफाइ राख्यो, त्यो पनि राम्रो गतिले गरेन। सोध्छ नि खैरेले, त्यत्रो नेपाल सरकारले 11,000 डलर लिन्छ एकजनाको, यति सफा पनि गर्नु नेपाल गभर्मेन्टले त्यो पैसा के गर्छ त? अब न तिमीहरू क्लाइम्बरलाई केही पनि भत्ता सत्ता केही छैन, नेपाल क्लाइम्बर नेपाल सरकारले के गर्छ यत्रो पैसा लिएर एकजना खैरेको 11,000 डलर दिनुपर्छ त। 300-400 जना खैरे हुन्छ त, त्यसको जोड्नु त कति हुन्छ त्यो पैसा? यो एभरेस्ट मात्र होइन, यसपालि टोटली भने चाहिँ कति खैरा आएछ हाम्रो नेपालको 14वटा 8,000 मिटर त हामीसँग 14वटामा 8वटा हामीसँग छ नि नेपालमा। त्यो चढ्नु लागि कतिजना आएछ, त्यसको रोल्टी कता राख्यो? हुनु पऱ्यो नि सबै एभरेस्ट मात्र होइन, सबै हिमालतिर सफा गर्नु पऱ्यो नि। जस्तै भनौँ भने अब हिजो नेपाल माउन्टेनियरिङ एसोसिएसनको एउटा टुरिज्म डे अरे, एभरेस्ट डे, एभरेस्ट दिवस भने के हो, सगरमाथा दिवस भने के हो? त्यसको लागि पनि उनीहरूले बुझ्नु पऱ्यो नि। त्यहाँ चाहिँ अब पहिला पहिला नामी नामी मान्छेहरू चाहिँ बोलाएर ऊ गर्नुपर्ने ठाउँमा खै छैन, अङ्ग्रेजहरू पहिला बोलाउँथ्यो त, अङ्ग्रेजहरूले खै बोलाएको निम्तो दिएको अर्थ नै बुझ्नुपर्छ क्या। What is the Nepal Mountaineering Association अनि what is the पर्यटन बोर्ड भने के हो? पर्यटकको लागि होइन, त्यसको लागि बुझ्नु पऱ्यो नि। सरकारी अब सरकारी ऊबाट तिनीहरू आउँदै आउँदैन, तिनीहरू काठमाडौँमा बसेर न्युज दिन्छ हो। त्यस्तो कामहरू चाहिँ सरकारबाट नै बिगारेको रुल, त्यस्तोहरूलाई रोक्नुपर्छ। अब हामीले बारम्बार सरकारलाई गुहार गरिरहेको छौँ, हामीले मागिरहेको छौँ लेजी अफसर चाहिँ हामी जस्तो 10 चोटिभन्दा बढी चढेको अरूलाई नै लेजी अफसर पाउनुपर्छ भनेर। उनीहरूले भन्छ हामीलाई एसएलसी पास गरेको सर्टिफिकेट छैन भने हुँदैन। त्यसो भए उनीहरू पनि अब एकचोटि सगरमाथा चढेको हुनु पऱ्यो नि, उनीहरूलाई हिमालको ज्ञान हुन्छ? हुँदैन नि। अबदेखि चाहिँ एकचोटि सगरमाथा चढेको लेजी अफसर छैन भने हामी लेजी अफसर फाल्दिनौँ। नेक्स्ट इयरदेखि चाहिँ हामी जुलुस गर्ने हो, लेजी अफसर हामीले चाहिँदैन, आउनु पनि आउँदैन उनीहरू, हामीलाई लेजी अफसर चाहिँदैन। अफिसरको काम के? त्यो विदेशीले ठिक काम गर्छ गर्दैन, ठिक ठाउँमा उनीहरूले चाहिँ पर्मिट लिएको छ कि छैन, उनीहरूले ठिक सामान युज गर्छ गर्दैन, कुनै बेला ड्रोनको पर्मिट नभइकन उडाउँछ, कुनै बेला के के गर्छ त्यहाँ विदेशीहरू। त्यो बेला हामीले समाएर आउने, हामीले समाएर कुनै कुनै एक दुईजनाले चाहिँ अफसर आउने उसलाई दियो भने त्यो पनि घुस खाएरै उनीहरूले छोडिदिनु, त्यो हुन्छ।
फोहोर सङ्कलनमा नेपाली सेना सहभागी भए पनि आधार शिविर भन्दा माथि पुग्न नसक्दा कार्यक्रम प्रभावकारी भएको छैन। सगरमाथा प्रदूषण नियन्त्रण समितिका कर्मचारीले आधार शिविरमा तास खेलेर समय बिताउने माथि छानबिन गरी कारबाही गर्न सक्नुपर्छ सरकारले।
हुन त भौगोलिक रूपमा निकै विकट र हिउँ नै हिउँले भरिएको ठाउँमा भौगोलिक अवस्था समेत स्थिर हुँदैन, जसले गर्दा त्यहाँ बिरामी परेकाहरूको उद्धार त निकै गाह्रो हुन्छ। स्वाभाविक रूपमा मृत्यु भएकाहरूको लास ल्याउनु समेत प्राथमिकतामा पर्दैन। त्यही ठाउँमा अन्य फोहोर र आरोहणका क्रममा प्रयोग भएका डोरी र थुप्रिएका फोहोरहरूको व्यवस्थापनमा प्रश्न उठाउनु त्यति सुहाउँदो नलाग्ला, तर समस्या आखिर समस्या नै हो, जसतर्फ बेलैमा सार्थक पहल नगरे समाधान नै गर्न नसकिने गरी अकल्पनीय अवस्था पनि आउन सक्छ। त्यसैले यसको व्यवस्थापनप्रति सरकार र सम्बन्धित निकाय संवेदनशील बन्न सकुन्। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।